मसँग भएको यो सब घटना मेरो मम्मीले थाहा पाउनु भयो भनेदेखि 20 वर्ष बाँच्ने मेरो मम्मी 20 दिन पनि बाँच्नुहुन्न यार।
यो डायलग सुनेर तपाईको आङ जिरिङ्ग भयो कि भएन त? पक्कै पनि भयो होला। यो डायलग हो नेपाली फिल्म कर्माको र यो फिल्मको मेन लिडमा एकदमै भर्सटाइल एक्टर विपिन कार्कीलाई देख्न सकिन्छ। विपिन कार्की बाहेक यो फिल्ममा उपासना सिंह ठकुरी, मुकुन्द भूषाल, दिव्या देव, सरिता गिरी जस्ता कलाकारहरूको दमदार अभिनय हेर्न सकिन्छ। यो फिल्म आउँदो चैत्र 29 मा रिलिज हुँदैछ, जुन दिन अर्को दमदार फिल्म पिताम्बर पनि रिलिज हुँदैछ। यसरी हेर्दा दुई फिल्महरूले हलहरूमा तहल्का पिट्छन् जस्तो देखिएको छ। एकतर्फ पिताम्बरमा प्रदीप खड्का, सौगात मल्ल, दयाहाङ राई जस्ता सुपरस्टार रहेका छन् भने अर्कोतर्फ कर्मामा विपिन कार्की सहित अन्य थुप्रै भर्सटाइल एक्टरहरूको काम देख्न सकिन्छ। तर कर्मा फिल्मलाई प्लस पोइन्ट के छ भने यो फिल्मको कथा अनि डिरेक्सन सौरभ चौधरीले गरेका छन्, जसले योभन्दा अघि सौगात मल्ल अनि नाजिर हुसेनलाई लिएर अगस्त्य बनाइसकेका छन्, जुन फिल्म बक्स अफिसमा एकदमै सुपरहिट भएको थियो। हामीले योभन्दा अघि गाउँले अनि क्यारेक्टर लुकमा देख्दै आएको विपिन कार्कीलाई कर्मामा भने एकदमै फरक अवतारमा देख्न पाउनेछौँ। यो फिल्मको एक्सन सिक्वेन्स अनि यसको स्केल हेर्दा यसले राम्रो काम गर्ला जस्तो देखिएको छ। मलाई पर्सनल्ली एक्सन सिक्वेन्समा इमोसन मिक्स भएको एकदमै मनपर्छ र त्यही देखिएको छ यो फिल्मको सिक्वेन्समा पनि। I mean look at the facial expression of Bipin Karki. Overall फिल्मको टिजर एकदमै बवाल छ अनि यसले हाइप राम्रो क्रिएट पनि गर्ला जस्तो देखिएको छ। हुन त पिताम्बरले आफ्नो मार्केटिङमा एकदमै डिफ्रेन्ट तरिका अपनाइरहेको छ र दिनहुँ दिन नयाँ नयाँ तरिका ल्याइ पनि रहेको छ। तर कर्माको यो टिजरले भने के साबित गरिदिएको छ भने चैत्र 29 गते हलहरूमा तहल्का मचिनेवाला छ र दर्शकहरूलाई एकदमै दुविधा हुनेवाला छ कि सुरुमा कुन फिल्म हेरौँ भनेर। मलाई त टिजर एकदमै दामी लाग्यो, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि यस्तै फिल्म रिभ्यूहरू सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हामी अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। जय नेपाल, जय नेपाली सिनेमा।